निर्वाचन पछाडिको परिवेशभित्र नेपालको राजनीतिभित्र मङ्गोल नेसनल अर्गनाइजेसनले फेरि कसरी सङ्घर्ष गर्ने प्रश्न यही नै हो। त्यहीको उत्तर खोज्नको निमित्त आज तपाईँ हामी यहाँ भेला भएका छौँ जस्तो मलाई लाग्दछ। र जहाँसम्म तपाईँहरूको प्रश्न आएका छन्, ती सबै प्रश्नहरूको जवाफ कार्यक्रमका प्रमुख अतिथिज्यूबाट पाउनु नै हुनेछ। हामी यति बेला कार्यकर्ता भेटघाटको क्रममा देशव्यापी रूपमा अगाडि बढिराखेका छौँ। सामाजिक सञ्जालहरू मार्फत तपाईँहरूले देखि नै राख्नु भएको छ होला। मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकारिणी सभाका पदाधिकारीज्यूहरू यति बेला देशव्यापी रूपमा मुलुकको राजनीति र त्यसभित्र मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताले गर्नुपर्ने सङ्घर्षको विषयमा उहाँहरू बताउँदै अगाडि बढिराख्नु भएको छ। र त्यही बिचमा उहाँहरूको सहयात्री बनेर यहाँको बिचमा उपस्थित हुन पाउँदाखेरि अत्यन्तै गर्विलो महसुस गरिराखेको छु। जिल्ला सभा बारालाई यो न्यानो स्वागतको निमित्त हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूको बिचमा झापा जिल्लाको अध्यक्षको रूपमा उपस्थित हुँदै गर्दाखेरि जुन क्षेत्र छ, जुन भूगोल छ, जुन धरातलमा आज उभिएर राजनीति गरिराखेको छ जिल्ला सभा झापा, जहाँनिर महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशका मूलवासी मङ्गोलहरूको हातमा यो देशको राज्य सत्ता ल्याउनको निमित्त काठमाडौँको भद्रगोल जेलभित्र सन् 1989 जनवरी 1 तारिकका दिन स्थापित गर्नुभएको त्यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई यसको बिउलाई रोप्नको निमित्त रोज्नु भएको त्यो मलिलो ठाउँबाट यहाँहरूको बिचमा उपस्थित हुँदै गर्दाखेरि एउटा गर्विलो रूपमा यहाँहरूको बिचमा उभिन पनि सकिराखेको हुँ। जहाँसम्म जिल्ला सभा झापामा महामानव डाक्टर गोपाल गुरुङज्यूको समाधि छ, त्यहीँनिर मङ्गोल रिसर्च सेन्टर छ, त्यहाँभित्र राखेका इतिहासहरू ती केवल इतिहास मात्र होइनन्, त्यो विचारको विश्वविद्यालय हो। त्यो तपाईँ हामी नेपालका मात्रै नभएर संसारमै छरिएर रहेका मङ्गोलहरूको निमित्त इतिहासको धरोहर हो, त्यो हाम्रो आस्थाको केन्द्र हो। त्यसलाई तपाईँ हामीले बचाएर त्यो इतिहासको विरासतलाई बचाउँदै आउने पुस्तामा हस्तान्तरण गर्नको निमित्त पनि तपाईँ हामी यो राजनीतिक सङ्घर्षमा होमिराखेका छौँ। र त्यही रूपमा त्यो जिल्ला सभा झापाबाट यहाँहरूको बिचमा उपस्थित हुँदै गर्दाखेरि तपाईँहरूलाई पनि जिल्ला सभा झापामा न्यानो स्वागत गर्न पाऊँ, मङ्गोल रिसर्च सेन्टरमा न्यानो स्वागत गर्न पाऊँ। हाम्रो त्यो आस्थाको केन्द्रको त्यो धरोहरमा तपाईँ हामी आफै एकचोटि उपस्थित भएर महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको त्यो सङ्घर्षलाई महसुस गर्न पाऊँ। त्यसको निमित्त तपाईँहरूलाई पनि निमन्त्रणा गर्न चाहन्छु। र जहाँसम्म प्रश्नका कुराहरू छन्, केही सङ्ख्याका प्रश्नहरू उठेका छन्। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सङ्ख्यामा कहिले पनि विश्वास गर्दैन। हामी क्वान्टिटीभन्दा क्वालिटी रोज्दछौँ। त्यस कारणले गर्दाखेरि हामी 37 वर्षसम्मको सङ्घर्ष गरिराखेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त चाहिँ यो राजनीतिक दलको निमित्त अरू राजनीतिक दलमा तपाईँको शैक्षिक योग्यता खोजिएला, तपाईँले कति वर्षसम्म राजनीतिक अनुभव गर्नुभएको छ, कति वर्षसम्म अरू राजनीतिक दलमा राजनीति गर्नुभएको छ भन्ने कुरालाई प्रमुख आधार मानिएला। तर मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त पहिलो शर्त हो तपाईँ इमान्दार बन्नु। यहाँनिर तपाईँको पढाइ पनि खोजिँदैन, यहाँनिर तपाईँको राजनीतिक अनुभव पनि खोजिँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो शर्त हो तपाईँ इमान्दार बन्नु। त्यही इमान्दारिताको कसीमा राखेर जोखिँदै गर्दाखेरि जिल्ला सभा बारा पनि एउटा इमान्दार रूपमा यो मङ्गोल मुक्तिको यात्रामा अगाडि बढिराखेको त्यो महसुस हामीले गरिराखेका छौँ। र त्यसमा त्यो एउटा गर्व गर्ने ठाउँ तपाईँहरूले पनि बनाउन सक्नुहोस्, त्यो शुभेच्छा पनि म यहाँहरूको बिचबाट यो सम्मानित मञ्चबाट राख्न चाहन्छु। राजनीतिमा र खास गरी मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा चाहिँ तपाईँले जतिसुकै योगदान पुर्याउनुहोस्, तर त्यो इमान्दारिताको कसीमा राखेर तपाईँलाई जोख्दै गर्दाखेरि जुन दिन तपाईँको त्यो इमान्दारिताको धरातल डगमगाउँछ, त्यही दिन तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति चाहिँ सधैँको निमित्त सिद्धिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँले कति वर्ष सङ्घर्ष गर्नुभयो भन्ने कुराले पनि महत्त्व राख्दैन। त्यति बेला चाहिँ त्यो इमान्दारिताको कसीमा तपाईँलाई जोख्दै गर्दाखेरि त्यो जे जोख्ने चाहिँ फेरि कुनै व्यक्तिले, कुनै पदमा बसेको, कुनै सभामा बसेको व्यक्तिले जोख्ने भन्दा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1989 जनवरी 1 तारिकको दिन काठमाडौँको भद्रगोल जेलभित्र स्थापित गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसन, त्यहीँनिर उहाँले स्थापित गर्नुभएको यसको विधान, यसको मेनिफेस्टो, त्यसले चाहिँ त्यो इमान्दारिताको कसीलाई जोख्ने काम गर्दछ। र त्यो विधानअनुसार जुन दिन त्यो इमान्दारिताको कसी भित्र जोखिँदै गर्दाखेरि तपाईँ हामीले आफ्नो इमान्दारिता डगमगाउँछौँ, त्यही दिन तपाईँ हाम्रो राजनीति सिद्धिन्छ। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त चाहिँ अरू राजनीतिक दलमा तपाईँले त्यहाँभित्रबाट कारणवश बाहिरिनु परे पछाडि फेरि जुन तपाईँ हामीले नेपालको राजनीतिमा देखिराखेका छौँ, पार्टी फेरबदलको कुरा, पार्टी त्याग्ने कुरा र पार्टीभित्र फेरि प्रवेश हुने कुरा, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा यस्तो राजनीतिक दल हो जहाँबाट तपाईँले हात धुनु परेपछि सधैँको निमित्त हात धुनु पर्दछ। यसमा चाहिँ फेरि रिभर्स हुने, फेरि युटर्न हुने बाटो चाहिँ छैन मङ्गोल नेसनल अर्गनाइजेसनमा। यति कुरा चाहिँ तपाईँ हामी सबैले बुझ्नुपर्छ जस्तो मलाई लाग्दछ। र तपाईँ हामी के को निमित्त लडिराखेका छौँ भन्दाखेरि यो देशका 80% मूलवासी मङ्गोलहरूको भाग्य र भविष्यलाई सुनिश्चित गर्नको निमित्त, यो देशभित्र आमूल परिवर्तन ल्याउनको निमित्त जुन सपना महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको छ त्यो सपनालाई साकार पार्नको निमित्त हिँडेका क्रान्तिकारी योद्धाहरू हौँ तपाईँ हामी। त्यस कारणले गर्दाखेरि त्यो इमान्दारिताको कसीमा जोखिँदै गर्दाखेरि यहाँ नाता हेरिँदैन, यहाँ साइनो हेरिँदैन, यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनमै तपाईँले कति वर्षसम्म विगतमा योगदान गर्नुभएको छ त्यो कुरो पनि हेरिँदैन। त्यो त्यति निर्मम ढङ्गले मङ्गोल नेसनल अर्गनाइजेसनको विधि विधान, यसको मेनिफेस्टो, यसको अनुशासनको नियमहरू चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले आफैले तयार गरेर गइदिनु भएको छ। किन त भनेर भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो मुलुकभित्र कहिले पनि सत्ता र शक्तिको नाममा सम्झौता गर्न चाहनु भएन। त्यो सम्झौता नगर्ने भएकै कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठनलाई स्थापित गरेर यो सङ्गठनलाई अगाडि बढाउने क्रममा उहाँ सँगसँगै सारथी बन्न आइपुगेका पहिलो पुस्ताका कैयौँ व्यक्तिहरू चाहिँ उहाँले आफैले आफ्नै हातले कारवाही गर्नुपर्ने परिस्थिति बन्यो। आज तपाईँ हामी जुन धरातलमा उभिएर राजनीति गरिराखेका छौँ, मङ्गोल नेसनल अर्गनाइजेसनको यो 37 वर्षको इतिहासलाई तपाईँ हामीले पल्टाउँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनभित्र एउटा यस्ता नेताहरू पनि, यस्ता व्यक्तिहरू पनि नेतृत्व तहसम्म पुगेका थिए कि जसले बोल्दा बोल्दै मान्छेलाई हँसाउन सक्थे, जसले बोल्दा बोल्दै मान्छेलाई रुवाउन सक्थे, जसले बोल्दा बोल्दै मान्छेहरूलाई नचाउन सक्थे, रुवाउन सक्थे, हँसाउन सक्थे। ती सबै क्षमताले क्षमतावान भएका व्यक्तिहरू पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले किन आफ्नै हातले उहाँहरूलाई चाहिँ सङ्गठनबाट बिदा दिने काम गर्नुभयो त भन्दा उहाँ चाहिँ यो मुलुक बनाउनको निमित्त, यो देशका मूलवासी मङ्गोलहरूलाई यो देशको शासक बनाउनको निमित्त कुनै पनि सम्झौता गर्ने पक्षमा चाहिँ उहाँ हुनुहुन्न थियो। यस कारणले गर्दाखेरि जहाँ भविष्यको कुरा आउँछ, जहाँ मङ्गोलहरूको हक र अधिकारको कुरा आउँछ, जहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको नीति र सिद्धान्तको कुरा आउँछ, त्यहाँ तपाईँ हामी कसैलाई पनि त्यो सम्झौता गर्ने छुट छैन। त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। तपाईँ हामी सबै जिम्मेवार कार्यकर्ता छौँ। कोही जिल्लामा तपाईँ हामी सङ्घर्ष गरिराखेका छौँ, कोही प्रदेशमा, कोही केन्द्रमा तपाईँ हामी सङ्घर्ष गरिराखेका छौँ। तपाईँ हामी सबैको सङ्घर्षको मूल उद्देश्य के हो त भनेर भन्दाखेरि यो देशको राज्य सत्ता साम्राज्यवादी शक्तिहरूको हातबाट यो देशको मूलवासी मङ्गोलहरूमा ल्याउनु हो। त्यो सपना चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो सपनालाई पुरा गर्ने यात्रामा तपाईँ हामी सबै सङ्कल्पित यात्री बनेर हिँडेका छौँ। यो यात्रामा चुनौती नै चुनौती आउँछ। शत्रुहरूले तपाईँ हामीलाई साम दाम दण्ड भेदको नीति प्रयोग गर्ने नै वाला छन्। त्यो सबै नीतिहरू तपाईँ हामीमाथि लागू हुन्छ। त्यो नीतिहरू लागू हुँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो इमान्दारिताको कसीमा तपाईँ हाम्रो त्यो इमान्दारिताको धरातल डगमगाएको दिन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले सम्झौता गर्नेवाला छैन। त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न आवश्यक छ। किन त भनेर भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा गन्तव्यमा हिँडिराखेको एउटा रेलगाडी हो। यो अवश्य गन्तव्यमा पुग्छ, यसको गन्तव्य निश्चित छ। महामानव डाक्टर गोपाल गुरुङले देख्नुभएको त्यो सपना यो देशभित्र पुरा भएरै छाड्छ। किन पुरा भएर छाड्छ त भन्दा यो सत्यको लडाइँ हो, यो यही माटोको लडाइँ हो, यहाँको प्रकृतिले न्याय पाउनुपर्ने लडाइँ हो। त्यस कारणले गर्दाखेरि यसको गन्तव्य निश्चित छ, यो आफ्नो गन्तव्यमा पुगेरै छाड्छ। एउटा रेलगाडी हो, एउटा निश्चित गन्तव्यमा हिँड्नको निमित्त निस्केको रेलगाडी हो र यसको ड्राइभर चाहिँ अब समय परिस्थिति अनुसार यसको महाधिवेशन हुन्छ, यसको प्रदेशको अधिवेशन हुन्छ, जिल्लाको अधिवेशन हुन्छ, यसको तपाईँ हामी यात्रीहरू चाहिँ नेतृत्वहरू चाहिँ चेन्ज भइराखिन्छ।
त्यो जिम्मेवारी भूमिका तपाईँ हाम्रो फरक फरक ढङ्गले अगाडि बढिरहेको छ। त्यो रेलगाडी मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नो निश्चित गन्तव्यमा निस्किसकेको कारणले गर्दाखेरि यसको आफ्नै वेग छ, यसको आफ्नै गति छ। मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्वलाई पनि के थाहा छ भन्दा कहाँनिर कति बेला ब्रेक लगाउनु पर्ने, कहाँनिर कति बेला अलि बढी एक्सिलेटर चाप्नुपर्ने, ती सबै कुरामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व पङ्क्ति चाहिँ पोख्त भइसकेको कुरा म त्यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यो रेलगाडी आफ्नो निश्चित गन्तव्यमा पुग्छ नै पुग्छ। प्रश्न के हो त भनेर भन्दाखेरि यो रेलगाडीमा यात्रा गरिराखेको यात्रीहरू तपाईँ हामी चाहिँ त्यो गन्तव्यसम्म पुग्छौँ कि पुग्दैनौँ, प्रश्न चाहिँ यो हो। त्यो रेलगाडी त पुग्छ नै पुग्छ, आज तपाईँ हामी छैनौँ, भोलि अरू आउँछ। हिजो कोही थिएनन् मङ्गोल नेसनल अर्गनाइजेसन मधेस प्रदेश सभामा, आज तपाईँ हामी छौँ। हिजो 12 जिल्लामा कोही थिएनन्, आज तपाईँ हामी छौँ। तपाईँ हामी कसैले गरेनौँ भने पनि यो माटोले न्याय पाउने लडाइँ हो, यो प्रकृतिले न्याय पाउने लडाइँ हो, यो सत्यताको लडाइँ हो। तपाईँ हामी कसैले गरेनौँ भने पनि कोही न कोहीले गर्छ नै गर्छ, यो गन्तव्यमा पुग्छ नै पुग्छ। प्रश्न के हो त भनेर भन्दाखेरि तपाईँ हामी त्यो गन्तव्यसम्म पुग्नुपर्छ। त्यो मान्यता तपाईँ हाम्रो होइन, त्यही मान्यता राखेर तपाईँ हामी सबै इमान्दारिताको त्यो कसीमा त्यो आफ्नो धरातललाई नडगमगाइकन तपाईँ हामी अगाडि बढ्नुपर्ने बाटोमा त्यो परिस्थितिमा चाहिँ तपाईँ हामी आइपुगेका छौँ। यति कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब प्रश्न रह्यो, निर्वाचन हार्यौँ, तपाईँहरू सबैको मूल आशय भनेकै मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचन हार्यो, यही हो। विभिन्न शैलीबाट प्रश्नहरू आए पनि यो देशव्यापी रूपमा हामी हिँड्दै गर्दाखेरि आइराखेको प्रश्न पनि यही हो कि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ 2082 सालको फागुन 21 गतेको निर्वाचन चाहिँ हार्न पुग्यो। किन हार्यौँ? यही निर्वाचनमा 4 वर्ष अगाडि खोलिएका राजनीतिक दलहरू झन्डै 2/3 मत बोकेर सरकारभित्र छन्। 4 महिना अगाडि खोलिएका राजनीतिक दलहरू सदनभित्र छन्। त मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ 37 वर्षसम्म सङ्घर्ष गर्दै गर्दाखेरि पनि किन चुनाव हार्यो? मूल प्रश्न त यही हो, होइन? आज तपाईँ हामीले हाम्रो सङ्गठनको आजसम्म हामीले गरेको योगदानको कदर हुन सकिरहेको छैन, हाम्रो कार्यक्रमहरू मिडिया मार्फत देखिन सकिराखेको छैन। त्यो सबैको जड भनेको हामीले निर्वाचन हार्यो भन्ने हो। हामीले 2082 सालको फागुन 21 गते निर्वाचन जितेका थियौँ भने हामी सङ्गठनमा यति वर्षदेखि लागेर दुःख गरिराखेका छौँ भन्ने प्रश्न उठ्यो? उठ्दैन थियो। हाम्रो कुराहरू आम जनता समक्ष पुगिराखेको छैन भन्ने प्रश्न उठ्थ्यो? उठ्दैन थियो। सबैको जड भनेको निर्वाचन हो। निर्वाचनमा हामीले हार बेहोर्यौँ भन्ने मूल प्रश्न यही हो। म तपाईँहरूलाई बताउन चाहन्छु, मङ्गोल नेसनल अर्गनाइजेसन हामी यो देशभित्र सत्ता प्राप्तिको निमित्त मात्र सङ्घर्ष गरिराखेका छैनौँ। मङ्गोल नेसनल अर्गनाइजेसन एक थान सांसद र एक थान मन्त्रीमा मात्रै विश्वास गर्दैन। हामी के को निमित्त लडिराखेका छौँ त भनेर भन्दाखेरि जुन रूपले भोलि हामी मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुगेर गर्नुपर्ने काम हो, त्यसको निमित्त चाहिँ तपाईँ हामीले जनतालाई आजैबाट तयार गरिराखेका छौँ। आजसम्मको राजनीतिक दलहरू किन उनीहरू सत्तामा पुगेर पनि उनीहरूको सत्ता चाहिँ दीर्घजीवी बन्न सकेन त? आज जसरी रासपा सरकारमा पुगिराखेको छ, हिजो 62-63 को आन्दोलन पछाडि त्यही रूपले एउटा पार्टी त्यहाँ पुगेको थियो। आज उसको अस्तित्व के छ, आज उसको धरातल कहाँनिर गुमनाम भएको छ भन्ने कुरालाई तपाईँ हामीले महसुस गर्न सक्नुपर्छ। आज जसरी तपाईँ हाम्रै अनुहारका व्यक्तिहरू संसद भवनभित्र उपस्थित भइराखेका छन्, हिजो त्यही रूपमा विभिन्न पार्टीबाट हिजो पञ्चायतकालमा पनि, हिजो बहुदलीय व्यवस्थामा पनि हाम्रै अनुहारका मान्छेहरू सरकार र सदनभित्र पुगेका थिए। त्यो पात्रहरू फरक होलान्, तर हाम्रो अनुहारका मान्छेहरू हिजो पञ्चायतकालमा पनि थिए, बहुदलीय व्यवस्थामा पनि थिए। आज लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हुँदै गर्दाखेरि पनि तपाईँ हाम्रै अनुहारका मान्छेहरूको पनि त्यहाँ उपस्थिति देखिन्छ फरक पार्टीबाट। किन त्यो भइराखेको छ त भनेर भन्दाखेरि उनीहरू चाहिँ तपाईँ हाम्रो समुदायलाई साम्राज्यवादी शक्तिको त्यो चङ्गुलभित्र फसाउनको निमित्त उनीहरूसँग एक थान सांसद र एक थान मन्त्री पदमा सम्झौता गरेर गएका हुन् भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्दछ। हिजो गोरेबहादुर खपाङ्गीहरू, हिजो काले राई जस्ता व्यक्तिहरूले शूद्र स्वीकारेर होइन टिके मन्त्री बनेर गएको इतिहास तपाईँ हामीले बिर्सेका छैनौँ। त्यस कारणले गर्दाखेरि प्रश्न सदनभित्र तपाईँ हाम्रो अनुहार देखियो कि देखिएन भन्ने होइन, प्रश्न मङ्गोल नेसनल अर्गनाइजेसनले यति बेला के काम गरिरहेको छ भन्ने चाहिँ मूल प्रश्न हो। हेर्नुहोस्, तपाईँ हामीले तपाईँ हाम्रो ध्यान चाहिँ त्यतापट्टि केन्द्रित गर्न आवश्यक छ। हामीले के गरिराखेका थियौँ?
हामीले यो असोज 9 गते बृहत मङ्गोल अधिकार सभा गर्नुपर्छ भनेर हामी त्यो तयारीमा लागेका थियौँ नि, होइन? हामी कोशी प्रदेशमा पनि त्यही रूपले तयारी गरेर राखेका थियौँ। तपाईँहरू मधेस प्रदेशभित्र पनि बृहत मङ्गोल अधिकार सभा गर्नुपर्छ भनेर, होइन? त्यसै गरी बागमती, गण्डकी सबै प्रदेशमा हामी त्यो हिसाबले तयारी गरिराखेका थियौँ। कार्यक्रमलाई सफल बनाउने त्यो सङ्घारमा हामी कार्यक्रमको अन्तिम अन्तिम तयारीमा जुटिराखेका थियौँ। त्यो तयारीमा जुट्दै गर्दाखेरि हामीले के भनेका थियौँ? मुलुकमा लामो समयसम्म भ्रष्टाचार रह्यो, मुलुकमा लामो समयसम्म कालोबजारी रह्यो, यो सबैको कारक तत्त्व भनेको साम्राज्यवादी शक्तिहरू हो, यो शासन सत्तामा बस्ने व्यक्तिहरू हो, यो शासन सत्तामा बस्ने पार्टीहरू हो। उनीहरूको विकल्पको रूपमा अब मङ्गोल नेसनल अर्गनाइजेसन तयार भइसकेको छ। यस कारणले गर्दाखेरि आम रूपमा नेपालमा रहेका बृहत मूलवासी मङ्गोलहरूको हक र अधिकारलाई स्थापित गराउनको निमित्त बृहत मङ्गोल अधिकार सभा गर्ने र त्यो मङ्गोल अधिकार सभाको कार्यक्रम सकिए लगत्तै फेरि हामी देशव्यापी रूपमा कालोबजारी, भ्रष्टाचार विरुद्ध र साम्राज्यवादी सरकारको विरुद्धमा हामी एउटा देशव्यापी रूपमा विशाल आन्दोलन गर्ने भन्ने हामी त्यो तयारीमा थियौँ। त्यो कार्यक्रम सम्पन्न हुनै लाग्दाखेरि भइदियो के त भन्दाखेरि भदौ 23 र 24 गते जेनजीहरूको आन्दोलन हुन पुग्यो। अब मोटामोटी अहिलेको सरकार गठन भएको 120 दिन पार गर्दा गर्दै त्यो आन्दोलन के को निमित्त भएको थियो, कसलाई शासन सत्तामा पुर्याउनको निमित्त भएको थियो भन्ने कुरा त मोटामोटी तपाईँ हामीले त्यसको निर्गुण गर्न सक्ने भइसकेका छौँ जस्तो मलाई लाग्दछ। त्यो भदौ 23 र 24 गते त्यो आन्दोलन हुँदै गर्दाखेरि के के नै अब नयाँ परिवर्तन आउँछ होला भनेर तपाईँ हामी नेपाली जनताले सोचेका थियौँ, तर आखिरमा परिवर्तन त केही पनि रहेन रहेछ, होइन? अनुहार फरक रहेछन्, नीति र सिद्धान्त त त्यही रहेछ भन्ने कुरा त तपाईँ हामीले स्पष्ट रूपमा बुझिसकेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो बृहत मङ्गोल अधिकार सभा सम्पन्न पारेर देशव्यापी रूपमा त्यो आन्दोलनलाई सफल गरेको थियो भने के हुन्थ्यो? चुनाव त 82मा थिएन नि त, चुनाव त 84मा हुनेवाला थियो। त्यो 84बाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई देशको सदनभित्र उभ्याउँदै सरकारसम्म पुर्याउने तयारीमा हामी जुटिराखेका थियौँ नि, होइन? त्यो कुरालाई साम्राज्यवादी शक्तिहरूले बुझिसके पछाडि उनीहरूले के गरे त भनेर भन्दाखेरि आजसम्म तपाईँ हामीले हालीमुहाली गरेको यो राज्य सत्ता चाहिँ सधैँको निमित्त हाम्रो हातबाट अन्त्य भएर यही देशका मूलवासी मङ्गोलहरूको हातमा आउने त्यो चाहिँ अब निश्चित भइसकेको छ। यसलाई चाहिँ कसैले पनि रोकेर रोक्न सकिने अवस्था छैन। त्यस कारणले गर्दाखेरि यति बेला हामी आफैले बरु अलिकति आफ्नो समुदायलाई बचाउनको निमित्त अलिकति त्याग गरेर भए पनि, अलिकति कुटाइ खाएर भए पनि, अलिकति तोडफोड गरेर भए पनि हाम्रो आर्यहरूको सभ्यता चाहिँ बचाउनुपर्छ भन्ने हिसाबले ती साम्राज्यवादी शक्तिहरू लागेको कुरा आज तपाईँ हामीले निर्कुल गर्न सक्ने भइसकेका छौँ। 23 र 24 गते ठुल्ठुला नेताहरूको घर जले, तपाईँ हामीलाई आनन्द आइराखेको थियो। हिजो त्यही नेतालाई कुटेर पठाउने व्यक्तिहरूले आज त्यो बेलायतबाट शेरबहादुर देउवा फर्किने क्रममा काठमाडौँमा चाहिँ त्यही सरकारमा बस्ने व्यक्तिहरूले हिजो यो काम छैन भनेर कुटेर खेदाएका थिए नि, होइन? आज उसलाई चाहिँ काठमाडौँमा चाहिँ किन त्यत्रो भव्य स्वागत गर्नुपर्ने परिस्थिति आइलाग्यो? त्यो कुरालाई तपाईँ हामीले बुझ्नुपर्दछ। त्यस कारणले गर्दाखेरि त्यो भदौ 23 र 24 गतेको आन्दोलन के को निमित्त भएको थियो त भनेर भन्दाखेरि यो चाहिँ राजनीतिमा पुस्तान्तरण मात्र हो। यसलाई जसरी नेपाली समाजमा चाहिँ यो एउटा आमूल परिवर्तनको निमित्त भएको घटना हो भनेर जसरी भन्ने काम गरिराखेको छ, त्यसमा चाहिँ तपाईँ हामी बिल्कुलै अल्मलिनु हुँदैन है। त्यो चाहिँ राजनैतिक पुस्तान्तरण मात्रै हो। जसरी हाम्रो घरमा हाम्रो बुवा आमा 50-60 वर्ष पुग्दै गर्दाखेरि तपाईँ हामी 30-35 वर्ष पुगिराख्दाखेरि अब यो घरको घर व्यवहार हामी सम्हाल्न सक्दैनौँ, यो घरको घर व्यवहार अब हामी सम्हाल्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि छोराछोरी तिमीहरूले सम्हाल्नुपर्छ है भनेर त्यो घर व्यवहार सुम्पेको जस्तै त्यो भदौको 23 र 24 गते पछाडिको घटनाक्रमले के देखाउँछ त भनेर भन्दाखेरि त्यो 50 वर्ष पुरानो, त्यो 30 वर्ष पुरानो त्यो एमाले कङ्ग्रेसको हातबाट त्यही सभ्यता बोकेका, त्यही संस्कारमा हुर्केका तिनैका दोस्रो पुस्ताका व्यक्तिहरूको हातमा चाहिँ यो देशको राज्य सत्ता ल्याउनको निमित्त गरिएको थिएछ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। हामी निर्वाचनमा उभिराखेका थियौँ, निर्वाचन हाम्रो पक्षमा छैन भन्ने हामीलाई थाहा थियो, तर पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको यो सिद्धान्त र दर्शनलाई बचाउनको निमित्त हामी देशव्यापी रूपमा 113वटा निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ र 110वटा समानुपातिक तर्फको बन्द सूची बुझाएर हामी यो निर्वाचनमा उभिराखेका थियौँ। निर्वाचनमा उभिँदै गर्दाखेरि हाम्रो लडाइँ कस्तो किसिमको थियो? हामी केवल यहाँ सडकमा रहेका, त्यो निर्वाचनको मैदानमा उभिएका एमाले, कङ्ग्रेस, माओवादी, रासपा लगायतका हैन ती राजनीतिक दलहरूसँग मात्र हाम्रो चुनावी प्रतिस्पर्धा थिएन। हाम्रो चुनावी प्रतिस्पर्धा कोसँग थियो? विश्वभर साम्राज्यवादको त्यो शक्तिको, त्यो साम्राज्यवादी व्यवस्थाको नेतृत्व गरिराखेको, त्यो साम्राज्यवादी शक्तिको नेतृत्व गर्ने अमेरिकासँग पनि हामी लडिराखेका थियौँ। त्यही बेला तपाईँ हामी आरएसएससँग पनि लडिराखेका थियौँ, विश्व हिन्दू परिषदसँग पनि लडिराखेका थियौँ, अनि निर्वाचनको मैदानमा तिनै राजनीतिक दलहरूसँग पनि लडिराखेका थियौँ। एउटा सडकभित्र मङ्गोल नेसनल अर्गनाइजेसनले सङ्घर्ष गरिराख्दाखेरि उसको विपक्षीहरू को को भन्दाखेरि संसारकै साम्राज्यवादी शक्तिको नेतृत्व गर्ने अमेरिका तपाईँ हाम्रो विपक्षी। त्यो निर्वाचनमा हामी के भनेर लागेका थियौँ? देशको 113वटा निर्वाचन क्षेत्रमा तपाईँ हामीले प्रत्यक्षतर्फ उम्मेदवारी दिँदै गर्दाखेरि हामीले के भनेका थियौँ त भन्दाखेरि नेपालको अन्तर्राष्ट्रिय नीति, नेपालको फरेन पोलिसी, नेपालको परराष्ट्र नीति चाहिँ अब चीन केन्द्रित बन्नुपर्छ भनेर हामीले भनेका थियौँ। देशव्यापी रूपमा हामीले राजनीतिक प्रशिक्षण कार्यक्रम गरेको तपाईँ हामीलाई थाहा छ। त्यो कार्यक्रम हुँदै गर्दाखेरि हामीले के भनेका थियौँ त भन्दाखेरि अब नेपालको फरेन पोलिसी चाहिँ बिआरआई ब्रिक्स हुँदै एक चीन सिद्धान्त मार्फत जानुपर्छ भनेर हामीले घोषणा गरिदियौँ। त्यो घोषणा गर्ने सँगसँगै के भयो? हामी असोज 9 को तयारीमा जुटिराखेका थियौँ। त्यही साम्राज्यवादी शक्तिहरूले आफ्नो दोस्रो पुस्तालाई तयार गरिराखेर अनि भदौको 23 र 24 गते निम्ति आउने काम गरे। निर्वाचन तपाईँ हाम्रो पक्षमा थिएन, फेरि पनि तपाईँ हामी निर्वाचन जित्ने किसिमले लागि परिराखेका थियौँ। हाम्रो सक्रियताको हिसाबले, हाम्रो राजनीतिक सिद्धान्तको हिसाबले हामीले निर्वाचन जितेका छौँ। त्यो कसरी त भनेर भन्दाखेरि निर्वाचन पछाडिको परिदृश्य तपाईँ हामीले अलिकति कोट्याएर हेर्नुपर्ने हुन्छ। 2082 सालको फागुन 21 गते निर्वाचन सम्पन्न भयो। त्यस पछाडि सरकार गठन हुन पुग्यो। त्यो सरकार गठन हुने बित्तिकै हामीले के गर्यौँ त भनेर भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको 10औँ स्मृति सभाको कार्यक्रमलाई हामीले सम्पन्न गरे सँगसँगै केन्द्रीय सर्वोच्च सभाबाट हामीले बैठक बसेर मङ्गोल नेसनल अर्गनाइजेसनको पूर्ण रूपमा अब एक चीन सिद्धान्तप्रति हामी समर्थन गर्दछौँ भनेर हामीले त्यो कामलाई, त्यो अभिव्यक्तिलाई हामीले सार्वजनिक गर्ने काम गऱ्यौँ। अब त्यस पछाडि कस्तो परिस्थिति बन्यो? हामीले त्यो एक चीन सिद्धान्तलाई पास गर्ने बित्तिकै, त्यो पास गर्ने बित्तिकै के हुन पुग्यो? सरकार गठन गरिसकेर प्रधानमन्त्री हुने बित्तिकै भारत जाने प्रथाको अन्त्य हुन पुग्यो कि पुगेन? सरकार गठन गरिसकेर प्रधानमन्त्रीले चीन भ्रमणमा जाने त्यो तयारी गर्नुपर्ने परिस्थिति बनेको थियो। यसले के देखाउँदछ त भनेर भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो देशको निमित्त यति बेला हामी चाहिँ प्रमुख सैद्धान्तिक प्रतिपक्षी दल हौँ है भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। हामी चाहिँ यो देशको निमित्त यति बेला यो सरकारको निमित्त पनि, यो सदनको निमित्त पनि हामी चाहिँ प्रमुख प्रतिपक्षी राजनीतिक दल हौँ, सैद्धान्तिक प्रतिपक्षी राजनीतिक दल हौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्न आवश्यक छ। हिजो यही सरकारमा पुगेको राजनीतिक दल होइन, हामी प्रान्तीय सरकारको पक्षमा छैनौँ भनेर प्रान्तीय सभाको निर्वाचनै नलड्ने यही राजनीतिक दल होइन, तिनकै नेताहरू आज सत्तामा पुगिसके पछाडि के भने हामी प्रान्तीय सरकारको पक्षमा छौँ, हामीले यसलाई सुदृढ बनाएर लानुपर्छ भन्ने अभिव्यक्ति दिए कि दिएन? अनि यो देशभित्र प्रान्तीय सरकारको अवधारणाको विषयमा आवाज उठाउने राजनीतिक दलको मङ्गोल नेसनल अर्गनाइजेसन हो कि होइन? महामानव डाक्टर गोपाल गुरुङजी हो कि होइन? अनि हामीले हारेका हौँ त? हामीले हारेका छैन, हामीले सैद्धान्तिक रूपमा जितिराखेका छौँ। हिजो सडकमा हुँदाखेरि हिजो त्यही राजनीतिक दलले त्यो निर्वाचनभन्दा अगाडि प्रान्तीय सभाको विरोध गर्दै थियो, आज त्यही राजनीतिक दलले फेरि प्रान्तीय सभाको पक्षमा उसले आफ्नो समर्थन गर्नुपर्ने परिस्थिति के कारणले गर्दाखेरि भयो त भन्दाखेरि यो निर्वाचनमा हुमिँदै गर्दाखेरि तपाईँ हामीले गरेको त्यो सङ्घर्षबाट त्यो उपलब्धि हासिल हुन पुगेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको त्यो मङ्गोलवाद सिद्धान्त र दर्शनको कारणले गर्दाखेरि त्यो उपलब्धि हासिल हुन पुगेको छ। यो कुरालाई चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। भर्खरै यही देवानगञ्जमा, यही सुनसरीको देवानगञ्जमा एउटा घटना घटाइयो। हामीलाई सबैलाई लाग्यो कि त्यो धार्मिक द्वन्द्व थियो भनेर। त्यति नै बेला हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले के भनिदिनु भयो त भन्दाखेरि नेपालमा अब कहिले पनि जातीय र धार्मिक युद्ध सम्भव छैन भनेर उहाँले घोषणा गरिदिनु भयो। अन्ततोगत त्यो घटना कहाँ पुगेर टुङ्ग्यो त भनेर भन्दाखेरि अहिलेका गृहमन्त्री बनेका व्यक्ति त्यहाँनिर त्यो छलफलमा पुगेर साइन गर्ने बेलामा चाहिँ प्रश्न तेर्स्याइयो, हिन्दू राष्ट्रको पक्षमा तपाईँले साइन गर्नुपर्छ भनेर भन्यो कि भनिएन? हिन्दू राष्ट्रको पक्षमा त्यो आन्दोलन भएको थियो भन्ने कुरा त अन्तिममा गएर प्रमाणित हुन पुग्यो नि त। अनि हिन्दू राष्ट्रको मुद्दा राजनीतिक मुद्दा हो कि होइन? त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनसँगै हो लडाइँ चाहिँ। यो देशको साम्राज्यवादी शक्तिहरूलाई, यो देशको फसारीहरूलाई तपाईँ हाम्रो अनुहारसँग केही पनि फरक पर्नेवाला छैन। त्यहाँ हामी फरक पार्टीबाट निर्वाचित भएर गयौँ भने केही पनि फरक पर्नेवाला छैन। किन फरक पर्नेवाला छैन त भनेर भन्दाखेरि त्यो मङ्गोल नेसनल अर्गनाइजेसन बाहेकका हरेक राजनीतिक दलबाट चुनावमा जितेर गएका व्यक्तिहरूको अहिलेको प्रस्तुति तपाईँ हामीले संसदमा हेऱ्यौँ भने त्यही ढाका टोपी, त्यही दौरा सुरुवाल, त्यही राष्ट्रिय पोसाक लगाएर अनि उनीहरूले चाहिँ त्यही साम्राज्यवादी शक्तिहरूको पक्षमा उनीहरूले आज बोल्नु परिराखेको छ। हिजो एकाध व्यक्तिहरूले हिजो सडकमा रहेर मङ्गोल र मूलवासीको कुरा गरिराख्ने व्यक्तिहरूले पनि आज सदनभित्र पुगेर के भन्न पुगे, मैले हिजो सडकमा रहेको बेलामा कुनै अमुक पार्टीमा, कुनै फरक पार्टीमा सङ्घर्ष गर्दै गर्दाखेरि केही कुराहरू बोले होला, त्यो बोल्दै गर्दाखेरि आम नेपाली जनताको मन दुख्यो होला, त्यसमा म यही संसदबाट टाउको निहुराएर माफी चाहन्छु भने कि भनेन? भने नि। त्यो भन्ने व्यक्तिहरूबाट चाहिँ, त्यो अराष्ट्रिय पोसाक लगाउने व्यक्तिहरूबाट, त्यो अराष्ट्रिय टोपी लगाउने व्यक्तिहरूबाट चाहिँ मङ्गोल र मूलवासीहरूको भविष्य सुनिश्चित हुन सक्दैन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। प्रश्न तपाईँ हाम्रो अनुहार यो देशको संसद भवनभित्र देखियो कि देखिएन भन्ने होइन रहेछ। खसारीहरूलाई फरक पर्दैन रहेछ। फरक केले पर्दो रहेछ त भन्दाखेरि फरक चाहिँ मङ्गोलवाद सिद्धान्त, जहाँनिर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कुरा जोडिएको छ, जहाँनिर कहिले पनि साम्राज्यवादी शक्तिहरूको अगाडि सम्झौता गर्ने त्यो छुट नभएको त्यो सिद्धान्त र दर्शन छ, त्यो दर्शनसँग चाहिँ उनीहरू डराएका रहेछन् भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्दछ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई किन रोक्ने काम गरियो त, किन तपाईँ हामीले निर्वाचन हारेका छौँ त भनेर भन्दाखेरि हामीले चाहिँ यो निर्वाचन हुँदै गर्दाखेरि हामीले साम्राज्यवादी शक्तिहरूसँग सम्झौता गरेनौँ, अथवा त्यो साम्राज्यवादी शक्तिको नेतृत्व गर्ने त्यो अमेरिकाको पक्षमा हामी थियौँ भने हामी निर्वाचन जित्थ्यौँ, एक थान सांसद पनि बन्थ्यौँ, एक थान हाम्रा व्यक्तिहरू मन्त्री पनि बन्थे, तर हामीले हाम्रो राष्ट्रिय स्वाधीनता गुमाउँथ्यौँ। जुन राष्ट्रिय स्वाधीनता, जुन मङ्गोलवाद दर्शन छ, जुन राष्ट्रिय स्वाधीनताको पक्षमा तपाईँ हामी आज उभिएर छाती चाक्लो पारेर हामी यो देशको मूलवासी र मङ्गोल हौँ र हामी हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्र चीनको एक चीन सिद्धान्तप्रति हामी कटिबद्ध छौँ भनेर जसरी गर्वको साथ हामी बोलिराखेका छौँ, त्यो बोल्ने छुट, त्यो बोल्ने अवसर चाहिँ तपाईँ हामीले सधैँको निमित्त गुमाउँथ्यौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई के सिकाउनु भएको छ त भनेर भन्दाखेरि उहाँले चाहिँ साम्राज्यवादी शक्तिहरूसँग कहिले पनि हामीले सम्झौता गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ उहाँले आफ्नै जीवनकालमा व्यवहारत प्रमाणित गरेर जानुभएको छ। उहाँले आफ्नो पुस्तकमा लेख्नु भएको छ, मैले काठमाडौँको भद्रगोल जेलभित्र महिनामा एक छाक खाना खाएँ होला, तर ती साम्राज्यवादी शक्तिहरूको अगाडि मैले कहिले पनि शिर झुकाइनँ। किन झुकाइनँ त भनेर भन्दाखेरि मेरो शिर चाहिँ केवल मेरो एउटा व्यक्तिको शिर थिएन, यो चाहिँ 80% यहाँका मूलवासी मङ्गोलहरूको शिर थियो। यस कारणले गर्दाखेरि मैले सम्झौता गरिनँ भनेर भन्नुभयो। त्यही रूपले त्यही मङ्गोल नेसनल अर्गनाइजेसनको नेता र कार्यकर्ता तपाईँ हामी भएको हैसियतले तपाईँ र मेरो शरीरमा बगेको रगत महामानव डाक्टर गोपाल गुरुङज्यूको रगत भएको कारणले गर्दाखेरि तपाईँ हामीले अलिकति इतिहास पल्टाएर हेऱ्यौँ, यही देशभित्र हिजो बुद्धकालीन समयमा बुद्धले गरेको सङ्घर्षलाई तपाईँ हामीले यहाँनिर सम्झिनुपर्ने हुन्छ। जति बेला यहाँनिर ब्राह्मणवादी सामाजिक व्यवस्थालाई लागू गर्न खोजिँदै थियो, त्यहीँनिर आफ्नै देशभित्र त्यही देशको राजकुमार, त्यही राज्यको राजकुमार जो अब राजा बन्नेवाला छ, त्यो उसले आफ्नै राज्यभित्र विद्रोह गरेर त्यो बाहुनवादी सामाजिक व्यवस्थाको विरुद्धमा विद्रोह गरेर आफ्नै राज्यबाट देश निकाला हुनु परेको थियो।
जसले जीवनभर समानता, स्वतन्त्रता र भातृत्वको निमित्त जसरी प्राकृतिक हिसाबले मान्छे जन्मिँदाखेरि जति स्वतन्त्र हुन्छ, उसलाई जन्मिसके पछाडि पनि उसको नामको पछाडि जोडिएको थरको आधारमा, उसको समुदायको आधारमा कुनै पनि किसिमको विभेद हुनु हुँदैन। उसको क्षमता, उसको दक्षता र उसको बौद्धिकताको आधारमा उसको स्तर नापिनुपर्छ भन्ने त्यो अडानको साथमा त्यो जीवन समर्पण गर्ने महामानव सिद्धा बुद्धको शरीरमा बगेको रगत तपाईँ र मेरो शरीरमा यति बेला बगिराखेको छ। यो देशभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई स्थापित गराउनको निमित्त एक्लै तीन तीनवटा राजाहरूसँग पौठा जोडी खेलेर त्यो तीन तीनवटा राजाहरूलाई तहस नहस हुने गरी लडाएर त्यसको निमित्त 3 वर्षको निमित्त काठमाडौँको भद्रगोल जेलको जेल जीवन सहेर 5 वर्ष भूमिगत भएर सर्वस्व हरण हुने गरी लुटेर जीवनभर भुक्तमानै भुक्तमान सहेर जीवनभर दुःखै दुःख, सङ्घर्षै सङ्घर्षको जीवन जिउने साम्राज्यवादी शक्तिहरूको अगाडि कहिले पनि सम्झौता नगर्ने त्यो महामानव डाक्टर गोपाल गुरुङज्यूको शरीरमा बगेको रगत तपाईँ र मेरो रगत तपाईँ र मेरो शरीरमा यति बेला बगिराखेको छ। यस कारणले गर्दाखेरि तपाईँ हामीलाई के छुट छैन त भनेर भन्दाखेरि तपाईँ हामीलाई मङ्गोलवाद दर्शनको त्यो सिद्धान्त र यो दर्शनलाई चाहिँ सम्झौता गर्ने तपाईँ र मलाई कहिले पनि छुट छैन। त्यही छुट नभएको कारणले गर्दाखेरि त्यही राष्ट्रिय स्वाधीनतालाई बचाउनको निमित्त हामीले यो निर्वाचनमा तपाईँ हामीले त्यो एक थान सांसद र एक थान मन्त्री पदलाई हामीले त्यागिदिएका हौँ। यो कुरालाई तपाईँ हामीले गौणसँगले, यो कुरालाई तपाईँ हामीले बडो बौद्धिकताको साथ तपाईँ हामीले बुझ्न आवश्यक छ। हिजो इरानमा पनि आज जसरी इरान संसारको एउटा शक्ति राष्ट्रको रूपमा उदय हुन पुगिराखेको छ, हिजो शीत युद्ध पछाडि जति बेला दोस्रो विश्वयुद्ध थामियो त्यस पछाडि मुलुकभर साम्राज्यवादको व्यवस्था लागू गर्ने अमेरिका चाहिँ संसारकै नेतृत्व गरेर अगाडि बढ्यो। त्यस पछाडि त्यो पुँजीवादी व्यवस्था र साम्यवादी कम्युनिस्ट विचारधारासँग झन्डै झन्डै 30 वर्षसम्मको टकरावमा संसार शीत युद्धमा उभिन पुग्यो। त्यस पछाडि त्यही पुँजीवादी व्यवस्थाको नेतृत्व गर्ने त्यो अमेरिकाले संसारभरि आफ्नो आधिपत्य जमाउँदै आज रहेको मध्य एसिया, आज रहेको समग्र गल्फ कन्ट्रीहरूमा उसले आफ्नो साम्राज्यवाद खडा गर्ने काम गर्यो। जहाँनिर उसले जस्तो तपाईँको कतारले, साउदीले, कुवेतले आफ्नो सेना राख्न नपाउने, संवैधानिक रूपमै त्यहाँनिर अमेरिकाको सेना हुनुपर्ने त्यो किसिमको साम्राज्यवाद चाहिँ उसले अपनाउने काम गर्यो। त्यहीँनिर इरानले के गर्यो त भनेर भन्दाखेरि इरानले हामी अमेरिकाको साम्राज्यवाद स्वीकार्दैनौँ, आज हामी बरु भोकै बस्न तयार छौँ, एक छाक मात्रै खाउँला, गरिबीकै जीवन बिताउँला, तर हाम्रो राष्ट्रिय स्वाधीनतालाई हामी बचाएर लान्छौँ भनेर भनेको कारणले गर्दाखेरि आज करिब करिब 45 वर्ष पछाडि इरानले, त्यही इरान जसले हिजो आफ्नो राष्ट्रिय स्वाधीनतालाई बचाउनको निमित्त त्यो गरिबीको जीवनलाई झेल्दै आएको थियो, त्यही इरानले आज संसारकै पुँजीवादी शक्तिहरूको नेतृत्व गर्ने अमेरिकालाई धुवाँ चटाइराखेको छ कि छैन? हो, प्रश्न यहीँनिर हो। आज तपाईँले पनि आफ्नो राष्ट्रिय स्वाधीनतालाई बिर्स्यौँ भने हामीले सजिलै एक थान सांसद पाउन सक्छौँ। जसरी हाम्रै अनुहारका व्यक्तिहरूले आज अरू पार्टी खोलेर संसद भवनभित्र पुगेका छन्, मङ्गोल नेसनल अर्गनाइजेसनले पनि यो निर्वाचन मजाले जित्न सक्थ्यो। तर हामी के को पक्षमा छैनौँ त भनेर भन्दा हामी साम्राज्यवादी शक्तिहरूको उनीहरूको पक्षमा छैनौँ। हामी संसारभरि समाजवादी व्यवस्था लागू गर्ने मित्र राष्ट्र चीनको पक्षमा छौँ। हामी एक चीन सिद्धान्तको पक्षमा छौँ। यसले के गर्छ त भनेर भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई दिशाबोध गरेर जानुभएको छ कि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालमा लोकतान्त्रिक समाजवाद चाहन्छ र त्यो संसारभरि त्यो समाजवादी युगको नेतृत्व गर्नको निमित्त चाहिँ हाम्रै मित्र राष्ट्र चीन यति बेला त्यसको नेतृत्व गरेर चाहिँ अगाडि बढिराखेको छ। त्यस कारणले गर्दाखेरि मुलुकको राष्ट्रिय स्वाधीनतालाई बचाउनको निमित्त आज तपाईँ हामीले जुन सङ्घर्ष गरिराखेका छौँ, यो सङ्घर्षले मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब आउने निर्वाचनबाट देशको सदन हुँदै सरकारसम्म पुर्याउनेवाला छ। किनकि संसारको भू राजनीतिमा अब पुँजीवादी व्यवस्थाको पतन भएर गइसकेको छ। हिजो संसारभर आफ्नो साम्राज्यवाद खडा गर्ने त्यो पुँजीवादी अमेरिकाको नेतृत्व गर्ने व्यक्ति नै पछिल्लो समय आएर चीनमा आएर चाहिँ आफ्नो शिर झुकाएर आत्मसमर्पण गर्नुपर्ने परिदृश्य तपाईँ हामीले देखिसकेका छौँ। यस कारणले गर्दाखेरि मुलुकभित्र भइराखेको राष्ट्रिय राजनीति, र संसारभरि भइराखेको भू राजनीतिले अब संसारभरि समाजवादी युगको सुरु भइसकेको छ र त्यो समाजवादी युगको नेतृत्व गर्ने छिमेकी मित्र राष्ट्र चीन चाहिँ संसारकै नेतृत्व गर्न सक्ने किसिमले ऊ अगाडि बढिसकेको छ। र हाम्रो परराष्ट्र नीति पनि एक चीन सिद्धान्तमा हामी कटिबद्ध छौँ भन्ने कुरा हामीले राखिसकेको कारणले गर्दाखेरि यो निर्वाचन चाहिँ विशेषतः त्यही साम्राज्यवादी शक्तिहरूले नेपालको राज्य सत्तालाई तिनै साम्राज्यवादी शक्तिको मतियारहरूको हातमा पुर्याएर मित्र राष्ट्र चीनलाई चाहिँ चुनौती दिने किसिमले उनीहरूले चाहिँ तयारी गरेको कारणले गर्दाखेरि यो निर्वाचन हाम्रो पक्षमा थिएन। तर त्यो निर्वाचनमा पनि हामीले हाम्रो राष्ट्रिय स्वाधीनतालाई बचाउन सकेका छौँ। हामीले सम्झौता गरेका छैनौँ, बरु हामी खोले खाएर लड्नेवाला छौँ, यो हाम्रो अस्तित्वको लडाइँ, तर हामी सम्झौता गर्नेवाला छैनौँ। किनकि हामी महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो त्याग र समर्पणले निर्माण भएको त्यो मङ्गोलवाद दर्शन त्यसलाई बचाउनको निमित्त कटिबद्ध बनेका हामी ती साहसी योद्धाहरू हौँ। त्यस कारणले गर्दाखेरि त्यो सम्झौता गर्ने छुट तपाईँ र मलाई छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी कटिबद्ध बनेर मङ्गोल नेसनल अर्गनाइजेसनको यो राज्य सत्ता हाँक्नको निमित्त साम्राज्यवादी शक्तिहरूको हातबाट यो देशको मूलवासी मङ्गोलहरूको हातमा राज्य सत्ता ल्याउनको निमित्त तपाईँ हामी कटिबद्ध बनेर अगाडि बढ्नुपर्नेवाला छ, होइन? भर्खरै सङ्गठनका नेतृत्व पङ्क्तिहरूबाट अब करिब करिब 4 वर्षको समय हो भनेर भन्नुभएको छ। त्यो 4 वर्षको समय किन हो त भनेर भन्दाखेरि अब मित्र राष्ट्र चीन संसारकै उदयमान शक्तिको रूपमा स्थापित हुँदै गर्दाखेरि अब आजसम्मको निर्वाचन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई हराउनको निमित्त, साम्राज्यवादी शक्तिलाई नेपालको राज्य सत्तामा स्थापित गराउनको निमित्त भएको थियो भने अब हुने निर्वाचन चाहिँ संसारमै समाजवादी युगको थालनी गर्नको निमित्त र त्यो समाजवादी युगको थालनी गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पणबाट स्थापित गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँ हामी कटिबद्ध बनेर त्यो सङ्घर्षशील योद्धाहरू तपाईँ हामी अब आउने निर्वाचनमा होमिने भएको कारणले गर्दाखेरि अबको निर्वाचन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनलाई सडकबाट सदन हुँदै सरकारसम्म पुर्याउनको निमित्त त्यो निर्वाचन हुने भएको कारणले गर्दाखेरि यो 4 वर्षसम्म चाहिँ तपाईँ हामीले के गर्नुपर्ने छ त भनेर भन्दाखेरि यही 4 वर्षभित्रै तपाईँ हामीलाई चुनौती आइपर्छ। यही 4 वर्षभित्रै तपाईँ हाम्रो पारिवारिक समस्याहरू आइपर्लान्, सामाजिक रूपमा तपाईँ हामीलाई चुनौतीहरू आइपर्लान्, तर तपाईँ हामीले त्यसको डटेर सामना गर्न सक्यौँ भने त्यो 4 वर्ष पछाडिको समय चाहिँ यति बेला तपाईँ हामीलाई आर्थिक रूपमा चुनौती छ, तपाईँ हामीलाई सामाजिक रूपमा चुनौती छ, हरेक हिसाबले तपाईँ हामीलाई चुनौती छ। पारिवारिक रूपले तपाईँ हामीलाई समस्या छ, सामाजिक रूपले तपाईँ हामीलाई समस्या छ, तर त्यो चुनौती नै चुनौतीको बावजुद पनि तपाईँ हामी महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो साहसी, त्यो निर्भीक निडर कार्यकर्ता भएर तपाईँ हामी अगाडि बढ्न सक्यौँ भने त्यो 4 वर्ष पछाडिको मुलुकको राजनीतिक परिवेश तपाईँ र मेरो पक्षमा हुनेवाला छ। मङ्गोल नेसनल अर्गनाइजेसन हामीले सदन हुँदै सरकारसम्म पुर्याउने छौँ र त्यसको निमित्त तपाईँ हामी कटिबद्ध बनेर होमिनु पर्नेछ भन्ने कुरा यही कुरा यहाँहरूको बिचमा राख्दै र मङ्गोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको यो मङ्गोलवाद दर्शनको त्यो इमान्दारिताको कसैमा जोखिँदै गर्दाखेरि तपाईँ हामी सबै एउटा निर्भीक, एउटा निडर र एउटा इमान्दार कार्यकर्ताको रूपमा तपाईँ हामीले त्यो आफ्नो धरातललाई कायम राख्न सकौँ। यही शुभेच्छा यहाँहरूको बिचमा राख्दै आफ्नो भनाइलाई अन्त्य गर्दै बिदा हुन चाहन्छु। सबैमा जय मङ्गोल।